आर्थिक क्षेत्रका जानकार केशव आचार्यको निधन भएको छ। उनको आज बिहान उपचारको क्रममा अन्नपूर्ण न्युरो हस्पिटलमा निधन भएको हो। उनी 72 वर्षका थिए। केही दिन अघि आचार्यलाई मस्तिष्कघात भएसँगै न्युरो हस्पिटलमा भर्ना गरिएको थियो। नेपालको आर्थिक नीति निर्माण र विश्लेषणमा सक्रिय भूमिका खेलेका आचार्यले सधैँ समालोचनात्मक धारणा प्रस्तुत गर्दै आएका थिए। नेपाल राष्ट्र ब्याङ्कको पूर्व कार्यकारी निर्देशक समेत रहेका उनी अवकाशपछि पनि अर्थतन्त्र सम्बन्धी अध्ययन, अनुसन्धान र विश्लेषणमा निरन्तर सक्रिय थिए। आचार्य 2034 सालमा राष्ट्र ब्याङ्कमा प्रवेश गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कमा 3 दशकभन्दा बढी समय काम गरेका आचार्यले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफमा समेत काम गरेका थिए। उनले मुख्य गरी मुलुकको वित्तीय सुशासन र समस्त आर्थिक रूपान्तरणका विषयमा बहस तथा पैरवी गर्दै आएका थिए। आचार्यको पार्थिव शरीरको भोलि मात्रै अन्त्येष्टि गरिने बताइएको छ। उनका श्रीमती, एक छोरा र एक छोरी छन्।